महिला क्रिकेट I think 2007-8देखि start भयो जस्तो लाग्छ नेपालमा महिला क्रिकेट। र त्यो बेला महिला क्रिकेट स्टार्ट गर्दै गर्दाखेरि हामीले राम्रो पनि गरेका थियौँ इन्टरनेसनल्ली सुरुवातमा। गर्दै गर्दाखेरि हामी 2008-9मा पुग्दाखेरि मलाई त्यो बेला के लाग्थ्यो भने हामीले भन्दा पहिला महिलाले वर्ल्ड कप खेल्छ जस्तो लाग्थ्यो कि, किनभने त्यो अपर्च्युनिटी जुन थियो, नेपाली टिम पनि राम्रो भइरहेको थियो, राम्रो एउटा पर्फर्मेन्स दिइ पनि रहेको थियो र अपर्च्युनिटी इन the terms कस्तो भनेदेखि अरू देशहरू पनि भर्खर भर्खर फ्रेस थिए महिला क्रिकेटमा, अझ एसियामा त अझ हाम्रो यो रिलिजन वाइजदेखि लिएर सबै कुराले चाहिँ अझ खुलेको थिएन नि त होइन राम्ररी, त्यसले गर्दा हाम्रोमा अलिकति अप्पर ह्यान्ड पनि थियो र त्यो गर्दै गर्दाखेरि पाथवे पनि सजिलै हुन्थ्यो जस्तो लागेको थियो। तर समहाउ त्यसपछि त्यति पर्फर्मेन्स भएन, त्यसको ओभरटेक हामी जहाँको त्यहीँ नै रह्यौँ, अघि जस्तै भने जस्तै जहाँको त्यहीँ रह्यौँ। थाइल्यान्डले ओभरटेक गर्यो, थाइल्यान्डले राम्रो, उनीहरूले पनि त्यो पोटेन्सियल देख्ने बित्तिकै उनीहरूले के गर्यो, चेन्ज गर्यो, पुरुषलाई भन्दा महिला क्रिकेटलाई बढी फोकस गरे। अनि महिला क्रिकेटमा पनि उहाँहरूले यति राम्रो आफ्नो सिस्टम त्यो सबै कुराहरू यति राम्रो तरिकाले गरे कि महिलाले वर्ल्ड कप पनि खेल्यो, महिला डोमिनेन्ट पनि भयो। अहिले त्यो बिचमा त हामीले त थाइल्यान्डलाई हराउँदाखेरि सोच्नुपर्ने अवस्था आइसकेको थियो भनेदेखि त्यो चेन्जेस त्यो चाहिँ नेपाल हुनसक्थ्यो जस्तो फिल हुन्छ कि मलाई चाहिँ अहिले पनि स्टिल, र अझ पनि चान्सेसहरू छ र अहिले चेन्ज पनि भइरहेछ होइन। अहिले इन टर्म्स अफ एकाडेमिक हिसाबले हेर्दा पनि म एकाडेमीमा इन्भल्भ हुँदाखेरि त्यो बेला दुई तिनजना चार पाँचजना चाहिँ इन्ट्रेस्टेडहरू आउनुहुन्थ्यो, तर केही समयलाई आउनुहुन्थ्यो, त्यसपछि फेरि चेन्ज होइन त्यता हुन्थ्यो भनेदेखि अहिले चाहिँ नम्बर्सहरू बढेको देख्न सकिन्छ। काठमाडौँमा मात्र होइन, एकाडेमी मेरो एकाडेमी मात्र होइन कि अन्य एकाडेमी काठमाडौँ बाहिर पनि नम्बर्सहरू चाहिँ ग्रो गरेको देख्न सकिन्छ। र अहिलेको पहिलाको भन्दा अहिलेको सिकाइ बुझाइ र अहिले जुन अपब्रिङ्गिङ छ जेनेरेसनको त्यो राम्रो पनि छ होइन, त्यो एक्सप्रेसिभ वेमा पनि छ। पहिला भए केटी भएपछि अलिक डराउने यो गर्ने भन्ने खालको अलिकति अप्ठ्यारो मान्ने हिचकिचाउने खालको थियो भने अहिले त्यस्तो छैन। सो पोजिटिभ साइन्सहरू छ। अब यो एनर्जीलाई चाहिँ अब हामीले अझ पनि त्यो चान्सेस छ जुन चाहिँ हामीले पहिला देखेको सपना चाहिँ हामीले पुरा गर्न सक्ने, तर उहाँहरूलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ अझ क्रिकेटिङ एक्सपोजर चाहिँ अझ चाहिएको छ, त्यो दिनुपर्छ जस्तो लाग्छ।